नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्युजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईँले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुकको पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शक महानुभाव, आज कार्यक्रमको सुरुमै एउटा गीतका शब्द सुनाउन मन लाग्यो। गाली गरौँ आफ्नै बोली अपवित्र हुन्छ, त्यसै बसौँ असत्यको त्यसै जित हुन्छ। हो, यो वास्तविकता हो। भत्किएको बिग्रिएको मात्रै देखाउने पटक्कै मन होइन, हुँदै होइन। तर ए हजुर बिग्रिएका छन् है, नासिने नै पो भए भन्न पनि नपाउने त पक्कै होइन होला नि। यहाँ बोल्यो कि पोल्यो, अकबरी सुनलाई कसी लाउनै पर्दैन, तर पित्तललाई नि जति नै घोटे पनि त्यो सुन हुन सक्दैन। यो त सबैलाई थाहै छ त। भइगयो, अब विषयवस्तुतिरै लागौँ। आज चाहिँ म दमकको किन हरायो त चमक भन्ने विषयमा केन्द्रित हुन लाग्दैछु। सुरुमा बत्ती मुनिको अँध्यारोको विषयमा केन्द्रित हुन चाहन्छु यो रिपोर्ट मार्फत। दमकको मुख्य चोक अन्धकार प्रकरण, सडक विस्तारपछि मात्रै बत्ती बल्ने। दर्शकवृन्द, झापाको दमक, दमकको उत्तरतर्फ चुरेसँग जोडिएको भूभाग छ। यस्तै पश्चिममा मावा खोलाले मोरङसँग छुट्याएको छ भने पूर्वतर्फ रतुवा खोलाले झापा र इलामसँग अलग गरेको छ। यस्तै उत्तरतर्फ पनि इलाम नै जोडिन्छ। दमकभन्दा पुरानो बजारको रूपमा रहेको दमकसँग जोडिएको मोरङको मधुमल्ला अहिलेसम्म ग्रामीण बजारको रूपमै सीमित छ। तर मधुमल्ला भन्दा पछि उदाएको दमक अहिले मेची र कोशीकै औद्योगिक व्यावसायिक चाबी सहर अर्थात् की सिटीको रूपमा विकास भइरहेको छ। तर दमकको चमक भने क्रमशः अस्ताउँदो घाम झैँ भएको धेरैले टिप्पणी गर्न थालेका छन्। यसो भन्दै गर्दा कामै नभएको भन्ने अर्थ चाहिँ नलागोस्, तर जति हुनुपर्ने हो त्यो हुन सकेन र सकिरहेको छैन भनेर दमकेलीहरूले गुनासो गर्ने गरेका छन्। केही सुधारका सङ्केतहरू देखा परे पनि त्यसको निरन्तरतामा भने आशंका गरिएको छ। आजको फोकस न्युजमा दमकको चमक हराएका केही प्रतिनिधिमूलक दृश्यहरू देखाउँदैछौँ तपाईँलाई। सुरुमा चाहिँ साँझ पर्नासाथ अन्धकार दमकको मुख्य चोकको विषयमा चर्चा गरौँ। दर्शकवृन्द, यो दृश्य हो दमकको मुख्य चोकको। दमक स्थित मुख्य चोकमा सडक बत्ती नहुँदा साँझ पर्नासाथ अन्धकार हुने गरेको छ। भएका बत्ती पनि बिग्रिएर नबल्ने र नयाँ पनि जडान नभएका कारण साँझ पर्नासाथ दमकको मुख्य चोक नै अन्धकार हुने गरेको हो। मुख्य चोक नै अन्धकार हुँदा पनि स्थानीय सरकारले वास्ता नै नगरेको भन्दै स्थानीयहरू आक्रोशित बन्न थालेका छन्।
ठिक छ, अब यो प्राविधिक कुरा होला, बिग्रिन सक्छ, तर निकै लामो समय भइसकेको छ बिग्रेको। बिग्रिसके पछाडि दमकको चोक जस्तो ठाउँ यहाँ हेर्ने हो भने चोकदेखि लिएर यता परसम्मको एरिया अन्धकार, राति चाहिँ जस्तो एउटा गाउँ ग्रामीण क्षेत्र जस्तो देखिन्छ। यस्तो नगरेर चाहिँ स्थानीय सरकारले तदारुकको साथ यो काम गर्नु पऱ्यो, तर चासो नदेखाएको चाहिँ म अलि अचम्मित छु।
यो ठाउँ भनेको एकदम त्यही काठमाडौँको ठमेल भन्छ नि हैन, ठमेल उता के भन्छ यो।
तर यस विषयमा दमकका नगर प्रमुख रामकुमार थापाको भने फरक मत रहेको छ। दमक चोकमा सडक बत्ती नबलेको भनेर हिमशिखर टेलिभिजनमा समाचार प्रसारण भएकै भोलिपल्ट नगर प्रमुख रामकुमार थापाले दमकमै आयोजित एक कार्यक्रममा मन्तव्यका क्रममा त्यसको खण्डन गर्दै त्यहाँ नबले पनि अन्यत्र झलमल्ल भएको सुनाउनुभयो। राजमार्ग विस्तार हुँदा सडक बत्ती सँगसँगै हुने भएकाले यहाँको योजना अन्यत्रै सारिएको उहाँको भनाइ थियो। तर राजमार्ग कहिले विस्तार हुने अझै सुनिश्चित भइसकेको छैन। दमक चोकमा राजमार्ग ठुलो बनेपछि बत्तीको व्यवस्थापन हुने जनाउँदै दमक चोकमा त्यही भएर बत्ती नराखिएको उहाँको भनाइ छ। अझ प्रसारित समाचारका विषयमा खण्डन गर्दै बुझ्दै नबुझी समाचार बनाएर सञ्चारकर्मीले ठुलो हुन खोजेको उहाँले आरोप पनि लगाउनु भएको छ। यो हेर्नुहोस्।
अब यो भदौ असोजदेखि राजमार्ग बनिने भएको हुनाले, त्यो भत्किएको हुनाले हामीले त्यसलाई दमकको बस पार्कबाट माथि फन पार्कसम्म लाइटको व्यवस्था सार्यौँ। अहिले लाइटिङको व्यवस्था तुरुन्तै फेरि पुरानो पोलबाट नयाँमा सार्नुपर्ने भएको कारणले केही दिनसम्म यस्तै स्थिति रहन्छ। यसलाई समाचार बनाएर यसलाई तपाईँको कमजोरी देखाउनु भन्दा त्यो दमक फन पार्कबाट बस पार्कसम्म गरेको काम पनि देखाइदिए हुन्थ्यो नि त। त्यो चिज चाहिँ नगर्ने अनि के कारणले बन्द भयो भन्ने कुरो सरकारवालासँग केही नसोधिकन जहाँ बिग्रेको र कारणवश हामीले बन्द राखेको लाइटको चाहिँ समाचार चाहिँ प्रकाशित गरेर अनि हल्ला गरेर ठुलो हुने अभियानले, अभिनयले कोही पनि सफल हुँदैन।
दर्शक महानुभाव, अब दमककै अर्को विषय। गत साउनमा दमक नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत डमरू प्रसाद निरौलाको एक आपत्तिजनक भिडियो यत्र तत्र सर्वत्र भयो। उक्त भिडियो सार्वजनिक भएपछि निकै हल्ली खल्ली मचियो। सरकारी क्वार्टरमा ताला लगाउने सम्मको काम पनि भयो। खोइ त कहाँ छ त्यसबेला ताला लगाउने युवासँग अहिले? छानबिन समिति बनाएको थियो नगर कार्यपालिकाको बैठकले, 5 सदस्य, 15 दिने म्याद पनि थियो। आज कति दिन भयो हिसाबै गरेर हेर्नुहोस् एकपटक, 15 दिन कटेर आज कति दिन यता आइसक्यो, तर छानबिन समितिको प्रतिवेदन अझै बाहिर आएको छैन। हाकिमको हरकत बचाउन क्वार्टरको कोठाको रङ परिवर्तनको आदेश दिने मतियार अहिलेसम्म किन फेला परेन? कि त्यसबेला चाहिँ म कुटे जस्तो गर्छु त रोए जस्तो गर भनेको मात्रै त होइन नि? यति शङ्का त गर्न पाइयो होला नि, होइन? दर्शक महानुभाव, यही विषयमा हामीले जवाफ खोजेका छौँ। अब यही प्रसङ्ग हेर्नुहोस् यो रिपोर्टमा। कता हरायो डमरू काण्ड, कहाँ पुग्यो नगरको आन्तरिक छानबिन? दर्शक महानुभाव, गत साउनमा दमकका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत डमरू प्रसाद निरौलाले सरकारी क्वार्टरमा एक महिलासँग गरेको अश्लील हरकतको विषयले दमक निकै तात्यो। विभिन्न टीका टिप्पणीहरू पनि भए। निरौलालाई विभागीय मन्त्रालयले मन्त्रालयमा बोलायो र मन्त्रालयको अतिरिक्त समूहमा राखेर दमकमा अर्कै प्रमुख प्रशासकीय अधिकृत पठायो। यस्तै कारबाही स्वरूप निरौलाको बढुवा पनि केही समयका लागि रोकिएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। यो त भयो डमरू प्रसाद निरौलालाई विभागीय मन्त्रालयले गरेको कारबाहीको विषय। तर उक्त भिडियो प्रकरणले नगरपालिकाको प्रतिष्ठामा असर गरेको भन्दै केही कार्यपालिका सदस्यहरूले विरोध गरेपछि नगरपालिकाको कार्यपालिका बैठकले घटनाबारे छानबिन गर्न समिति बनायो। 5 सदस्य रहेको समितिको संयोजकमा नगर उपप्रमुख रेगिना भट्टराई परसाई, सदस्यहरूमा शारदा सापकोटा भट्टराई, धर्मराज दाहाल दिपेश, कुबेर भट्टराई र राजेन्द्र भण्डारी हुनुहुन्छ। समितिलाई छानबिन गरी प्रतिवेदन बुझाउन 15 दिनको समय उपलब्ध गराइएको थियो। तर छानबिन समितिको म्याद नै सकिसक्दा पनि वास्तविकता अझै बाहिर आएको छैन। नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृतले सरकारी क्वार्टरमै एक युवतीसँग मदिराको मातमा गरेको हरकतले समग्र दमकलाई नै दुखित तुल्याएको विषय बिस्तारै ओझेलमा पार्दै लगिएको छ। नगरपालिकाको गेटमा 24 घण्टा नगर प्रहरी तैनात हुन्छन्। दुई म अर्थात् मदिरा र महिला कसरी हाकिम साहेबको बेडरुमसम्म पुग्यो? भिडियो बाहिरिए लगत्तै क्वार्टरको कोठाको भित्ताको रङरोगन कसले परिवर्तन गर्ने आदेश दियो? यी र यस्ता प्रश्नहरू अझै अनुत्तरित नै छन्। आखिर छानबिन समितिले किन प्रतिवेदन सार्वजनिक गरिरहेको छैन? के कारणले प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भएको हो त भनी नगरपालिकाका प्रवक्ता समेत रहेका र उक्त छानबिन समितिका सदस्य समेत रहेका दमक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष धर्मराज दाहाललाई हाम्रा सहकर्मी सुजन गौतमले जिज्ञासा राख्दा दाहालको भनाइ यस्तो आएको छ, यो हेर्नुहोस्।
दमक नगरपालिकाका निवर्तमान अथवा पूर्व प्रशासकीय अधिकृत डमरू प्रसाद निरौलाको सामाजिक सञ्जालमा भिडियो बाहिरिएपछि यो सर्वत्र चर्चाको विषय बन्यो। हामी नगरपालिकाको तर्फबाट पनि संवेदनशील बनेर नगर कार्यपालिकाको बैठक बसेर उपप्रमुखको संयोजकत्वमा छानबिन समिति बनेको छ र त्यो छानबिन समितिले चाहिँ त्योसँग जोडिएका सम्बन्धित सरकारवाला पक्षहरूको बयान लिने काम अहिले गरिरहेको छ। मैले बुझेअनुसार अब जो प्रशासकीय अधिकृत हुनुहुन्थ्यो उहाँलाई चाहिँ विभागीय सङ्घीय मन्त्रालयले विभागीय कारवाही चाहिँ ग्रेड घटुवा र बढुवा पनि केही समयको लागि चाहिँ रोका गर्ने निर्णय गरेर उहाँलाई एक खालको सम्बन्धित मन्त्रालयले कारवाही गरिसकेको छ। हामी अहिले यहाँ चाहिँ आन्तरिक नगरपालिकाभित्र जो घटना घट्यो, घटना घट्ने कुरामा चाहिँ कसको संलग्नता रहेछ अथवा घटनालाई कसले चाहिँ घटना घटाउनलाई मद्दत गरेको रहेछ भन्ने गरेको कुरामा हामी छानबिन गरिरहेका छौँ र जुन घटना घट्यो, घटना घटिसके पछाडि नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको क्वार्टरलाई रङ लाउने काम गरियो। त्यो रङ लाउने काम चाहिँ कहाँबाट भएको रहेछ, यो आन्तरिक मेकानिजमलाई चाहिँ करेक्सन गर्नको लागि हामी एउटा सत्य तथ्य यथार्थ प्रतिवेदनका कार्यपालिकामा बैठकमा लान्छौँ र कार्यपालिका बैठकमा लगेर त्यसको चाहिँ को को हो दोषी, दोषीमाथि आत्मआलोचना गराउने अथवा के हुनसक्छ, कार्यपालिका बैठकले के निर्णय गर्छ त्यो विषयमा। तर हामी अहिले वास्तविक सत्य तथ्य चाहिँ छानबिन समितिले लाने कुरामा सम्बन्धित अधिकारीसँग हामीले छलफल गरिरहेको छौँ। बिचमा अलिअलि ढिलासुस्ती पक्कै भएको, छानबिन समितिको 15 दिनभित्रमा यसको प्रतिवेदन बुझाउने भन्ने गरेको कार्यपालिका म्यान्डेट थियो, तर बिचमा चाहिँ उपप्रमुख काठमाडौँ रहनुभयो, त्यसले पनि अलिअलि थोरै केही संयोजक नै काठमाडौँ भएपछि यहाँ चाहिँ प्रक्रिया अगाडि बढाउने कुरा अलिअलि समस्या रह्यो, मिटिङ बैठक बस्ने कुरा। तथापि हामीले उहाँ काठमाडौँबाट आइसकेपछि सम्बन्धित अधिकारीहरूलाई बयान लिएर चाहिँ उहाँ को को जोडिनु भएको रहेछ, के रहेछ भन्ने गरेको हामीले सत्य तथ्य बुझेर कार्यपालिका बैठकमा प्रतिवेदनको रूपमा लान खोजिरहेका छौँ। हामीले यो 7 गते भनेको कार्यपालिका बैठक चाहिँ विविध कारणले गर्दा 7 गते बस्न सकेन र 12 गते बस्ने कार्यपालिका बैठकमा हामी सत्य तथ्य छानबिन गरेर वास्तविक प्रतिवेदन कार्यपालिका बैठकमा हामी पेश गर्ने तयारीमा छौँ। तपाईँले भने जस्तो केही समय विविध कारणले गर्दा केही समय ढिला भएकै छ, यसमा हामी स्वीकार्छौँ।
नराम्रोलाई गाली र राम्रोलाई ताली सबैले नै बजाउँछन्, त्यो त सबैलाई चेतना भएकै कुरा हो। अनि अर्कोतिर यो सुन्दर नगरीको विषयमा आज यति धेरै बोल्नु पर्दा नि म आफैलाई पनि नरमाइलो अनुभूति भइरहेको छ। हाम्रो दमक राम्रो दमक भनेर नाक फुलाउँदै हिँड्नेहरूलाई अहिले दिक्क लाग्न थालिसकेको छ। केही दिन अघि म आफैले दमकको मुख्य चोकको बत्तीका विषयमा समाचार रिपोर्टिङ गरेँ। भोलिपल्टै नगर प्रमुखज्यूले बलेको चाहिँ नदेख्ने, नबलेको ठाउँको मात्रै खोजी खोजी खिचेर लगेर देखाउने भन्दै आलोचना गर्नुभयो, खण्डन गर्नुभयो। त्यही दिन साँझ म उहाँले भने बमोजिमकै क्षेत्रमा पुगेँ। हो रहेछ, साँच्चै बस पार्कदेखि उत्तरतिर पोल पोलमा बिजुली टलल। आहा, अब यो पनि देखाउँछु म अर्को दिन, तर आज भन्नै मन लाग्यो, ए हजुर त्यहाँ नि पोल पोलमा बिजुली बत्ती जलल अनि बाटामा चाहिँ पानी टलल। फेरि विरोधै गर्यो नभन्नु होला, यस्तो रहेछ भनेर सुनाइदिएको मात्रै हुँ, देख्नु भएको छैन भने हेर्न जानु होला। पशुहाटबाट उत्तर आएपछि त्यहाँको बाटो हिँडिसक्नु छैन, त्यहाँका व्यवसायीको उठीबास हुने अवस्था भइसक्यो। तर के भन्नु र खै, मैले त्यसै अघि सुरुमै गीतका शब्द बोलेको र सुनाएको होइन नि त, फेरि एकपटक सुनाउँछु है त। गाली गरौँ आफ्नै बोली अपवित्र हुन्छ, त्यसै बसौँ असत्यको त्यसै जित हुन्छ। हो, यही हो वास्तविकता, साँच्चै नै वास्तविकता यही नै हो। दर्शक महानुभाव, थप सन्दर्भसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। पुनः स्वागत छ विश्रामपछि। हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ। अनि आज हामी कता हरायो दमकको चमक, कसरी फिर्ता आउला दमकको चमक, यी र यस्तै विषयमा केन्द्रित भइरहेका छौँ। अब चाहिँ दमकमा केही सुधारका सङ्केत देखिएको तर दीर्घकालीन कार्यान्वयनमा चाहिँ शङ्का रहेको विषयवस्तुतर्फ लाग्न चाहन्छु। दमकका केही यस्ता प्रतिनिधिमूलक क्षेत्रको विषयवस्तुलाई समेटेर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। सुधारका सङ्केत देखिए तर कार्यान्वयनमा शङ्कै शङ्का, शङ्काले जलाउला तलङ्का। दर्शकवृन्द, मुलुक सङ्घीय संरचनामा गएपछि दोस्रो कार्यकालका लागि जनप्रतिनिधिहरू निर्वाचित भएको पनि वर्ष दिन कटिसकेको छ। बिहानीले दिनको सङ्केत गर्छ भने झैँ यो वर्ष दिनमा जनप्रतिनिधिहरूले के कस्ता काम गर्लान् भनेर नगरवासीले धेरै त बुझिसके पनि होलान्। दमकमा बल्ल एक वर्षपछि केही सुधारका सङ्केतहरू भने देखिन थालेका छन्, तर ती पनि कार्यान्वयन हुन्छन् कि हुँदैनन् अनि दीर्घकालका लागि हुन्छ या हुँदैन भन्नेमा अझै पनि नगरवासी सशङ्कित नै छन्। किनकि केही उदाहरणहरू हेरौँ। झापाको दमकमा स्थापना गरिएको खाद्य परीक्षण प्रयोगशाला अझै सञ्चालनमा आउन सकेकै छैन। दमक नगरपालिकाको आन्तरिक स्रोतबाट झन्डै 30 लाख रकम खर्चिएर बनाइएको प्रयोगशाला प्रयोगविहीन बने पनि यसमा जनप्रतिनिधिहरूको चासो गएकै पाइँदैन।
यो प्रयोगशाला कहिले सञ्चालनमा आउला भन्ने अझै अत्तो छैन। निर्णय गर्ने तर पछि कार्यान्वयन पक्ष फितलो हुने हुँदा समस्या आउने गरेको छ भने लगानी पनि व्यर्थै जस्तो हुने गरेको छ। यस्तै अहिले उपभोक्ताहरू सचेत हुँदै गर्दा बजारमा अर्ग्यानिक तरकारी र फलफुलको माग दिनानुदिन बढ्ने क्रममा रहेको कुरालाई मध्यनजर गर्दै दमक नगरपालिका वडा नम्बर 8मा अर्ग्यानिक सब्जी बजार निर्माणको काम भइरहेको छ। यो काम पनि निर्माणको अन्तिम चरणमा चाहिँ पुगेको छ। यो सब्जी बजार सञ्चालनमा आएपछि कोशी प्रदेशभरि नै अर्ग्यानिक सब्जी उपलब्ध गराउन सहजता हुने दमक नगरपालिकाले विश्वास पनि लिएको छ। तर यो कहिले सञ्चालनमा आउने हो यो पनि अत्तो छैन। प्रदेश स्तरीय अर्ग्यानिक कृषि बजार सञ्चालनका लागि पूर्वाधार निर्माणको काम धमाधम भइ चाहिँ रहेको छ। कोशी प्रदेश सरकारको 75% लगानी र दमक नगरपालिकाको 25% लागत साझेदारीमा दमक नगरपालिका वडा नम्बर 8मा अर्ग्यानिक सब्जी बजार निर्माणको काम भइरहेको छ। अहिले पूर्वाधार निर्माणको काम 90% सम्पन्न भइसकेको दमक नगरपालिकाका प्रवक्ता धर्मराज दाहालले जानकारी दिनुभयो। तर चाँडै सञ्चालनमा आउने भनेर जवाफ दिने बाहेक अरू जवाब छैन नगरपालिकासँग। यस्तै दमकमा यातायात आवागमनमा असहजता भएको चर्को गुनासोपछि नगरपालिकाले त्यसको व्यवस्थापनको पहल सुरु गर्यो। दमक नगर यातायात व्यवस्थापन समितिको पहलमा भाद्र 1 गतेदेखि दमकमा नयाँ नियम लागू गरिएको छ। दमक बस पार्क व्यवस्थापन र सुरक्षाका साथै दमकमा देखिएको सवारी आवागमनको समस्या, पार्किङको समस्या लगायत अन्य विविध समस्या समाधानको काम चाहिँ सुरु भएको छ। अहिले दमकको पार्किङ समस्या धेरै हदसम्म हटेको पनि छ। यसका लागि नगरपालिकालाई धन्यवाद नभनिरहन सकिँदैन पनि, तर निर्णय गरेर केही दिन तामझाम गर्ने विगतको परिपाटीले नगरवासीले यो अभियानलाई पनि उही हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो मात्रै पो हुने हो कि भनेर आशंका उत्पन्न भएको प्रतिक्रिया दिन थालेका छन्। यस्तै दमक अस्पताल सुधारको कुरा, दमकमा विकराल रूपमा देखा परेको लागु औषध नियन्त्रणको कुरालाई पनि नगरले गम्भीरताका साथ लिएको बताएको त छ, तर काम होला या नहोला यसै भन्न सकिने अवस्था छैन। यस्तै अर्को समस्या हेरौँ। दमक नगरपालिकाले बनाउन सुरु गरेको दमक सपिङ कम्प्लेक्स हो यो। यसको निर्माणको काम सुरु हुन नपाउँदै विवाद भएको छ। दमक 7मा सुनचाँदी लाइनमा करिब 43 करोडभन्दा बढीको लागतमा निर्माण सुरु गरिने कम्प्लेक्सको काम सुरु गर्नै लाग्दा विवादमा आएको हो। निर्माण व्यवसायीले कम्प्लेक्स निर्माणका लागि भन्दै 6 महिना अघि नै अग्रिम रूपमा 1,90,04,410 रुपैयाँ रकम लगेको सार्वजनिक भएको थियो। यो सार्वजनिक भएपछि निर्माणको काम सुरु गर्न दबावमा पुगेको दमक नगरपालिका र निर्माण व्यवसायीले साउनको पहिलो साता काम सुरु गर्न खोजे पनि वर्षौंदेखि आफ्नो जग्गा भएको दाबी गर्दै आएका पदम बहादुर माझीले उच्च अदालत विराटनगर इलाम इजलासमा जग्गा खिचलो चलन मुद्दा लगाएका थिए। सो मुद्दामा गत साउन 17 गते न्यायाधीश गीता प्रसाद तिमिल्सिना र सोमकान्त मैनालीको संयुक्त इजलासले अन्तर्कालीन आदेश जारी गरी भौतिक संरचना निर्माण कार्य रोक्का गर्न आदेश दिएको थियो। नगरपालिकाले जग्गा खिचलो मेटाई चलन चलाई पाऊँ भनी अन्तर्कालीन आदेश बदर गर्न माग गरेपछि अन्तर्कालीन आदेश बदर हुने वा नहुने भन्ने सम्बन्धमा विपक्षीलाई समेत झिकाएर छलफल गर्न मनासिब देखिने भन्दै साउन 10 गते अर्को फैसला गरेको छ। दमक नगरपालिकाको कानुन शाखाले दिएको जानकारी अनुसार अनावश्यक रूपमा किचलो झिकेर काम रोक्न खोजिएको भए पनि अदालतको आदेश अनुसार अहिले काम रोकिएको छ अनि दुवै पक्षलाई भदौ 10 गते अदालतले बोलाएको बुझिएको छ। र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तुका साथमा। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np log in गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकको पेजमा पनि गएर हेर्न सक्नुहुनेछ। सहकर्मी सुजन गौतमलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।